थोरै माया धेरै आँसु रह्यो, मेरो कोमल मुटु जलाई मलाई भुल्न सजिलो भला, तिमीलाई भुल्न सानो गाह्रो भाछ मलाई। यो गीत गाएको थिएँ लगभग 3-4।
हजुर। नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र साथमा आज मसँग एकजना नवगायिका भन्न चाहिँ म रुचाउन्न, तर अहिले चाहिँ नयाँ बनेर आउनु भएको छ। उहाँका गीतहरू पहिले पनि धेरै आएको हो र मैले चाहिँ उहाँको परिचय नवगायिकाकै रूपमा दिन्छु। र पछिल्लो समय उहाँको नयाँ गीत बजारमा आएको छ, उहाँले गाउनुभएको र त्यही गीतका बारेमा पनि जानकारी तपाईँहरूलाई दिन्छु। र सँगै विशेष गरी दोहोरी क्षेत्रमा पछिल्लो समय उहाँले गाएको गीत मात्र नभएर अन्य गीत सङ्गीतहरूले पनि चर्चा पाएको छ। गत समय अगाडि पनि उहाँले गाएका गीतहरू र सँगै उहाँको भाइ पछिल्लो समय अत्यन्तै चर्चामा हुनुहुन्छ सुमन परियार। यो भनिसकेपछि अनुमान तपाईँका लागि पनि सहज भइसक्यो। आज मसँग हुनुहुन्छ रेजिना परियार, तपाईँलाई स्वागत छ ओएसनेपालमा।
नमस्ते।
के छ रेजिनाजी, पछिल्लो चर्चा परिचर्चा कतिको भइरहेछ नयाँ गीतको?
अहिले भर्खरै मात्र लगभग 3-4 दिन जति भयो होला त्यो गीत बजारमा आएको।
हजुर
सबैले राम्रो छ भन्नुभएको छ।
हजुर।
युट्युबमा पनि राम्रो भ्युज गइरहेछ।
कति हो तपाईँको, कति हो गीत हो? मैले त अघि नभन्न चाहेँ फेरि, होइन?
मैले गाउन त योभन्दा पहिले गाएको छु, लगभग 2 दर्जन जति गीत गाएको छु।
हजुर, 2 दर्जन है।
हजुर हजुर।
किन चर्चामा त्यति आएन?
यसरी पहिलोचोटि मिडियामा आउने अवसर चाहिँ अब हजुर मार्फत नै पाएँ मैले।
ए, हामी पनि खुसी लाग्यो, पहिलोचोटि कुराकानी गर्न पनि पाएका छौँ।
हजुरलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। हजुर
अब थोरै साङ्गीतिक जीवनको सुरुवातको दिनतिर लाग्छु। मैले अघि पनि भने तपाईँको भाइ पनि कलाकार, तपाईँ अगाडि आउनुभयो कि भाइ अगाडि आउनुभयो यो क्षेत्रमा?
हजुर, म अगाडि आएको।
ओहो, तपाईँ अगाडि, किन पछाडि पर्नुभयो त, खास कारण?
हजुर। लगभग 2061 सालतिर गीत गाउने क्रममा म काठमाडौँ छिरेको थिएँ।
हजुर हजुर
त्यसपछि केही समय मैले दोहोरी साँझमा पनि काम गरेँ। दोहोरी साँझमा काम गर्ने क्रममा त्यति बेला पनि अडियोको जमाना थियो।
हजुर
मैले 2-4वटा गीत गाएको थिएँ, त्यति चर्चामा त आउन सकेन।
हजुर।
त्यति बेला समयमा पनि मैले रेकर्डिङमा गीत गाएको थिएँ।
भनेपछि 2060 साल, 61 साल, 61 सालमा तपाईँ आउनुभयो।
61 सालतिर। हजुर हजुर हजुर
तपाईँको भाइ 63 64 सालमा आउनुभयो होइन?
हजुर। भाइलाई, हजुर, भाइलाई पनि, हजुर, मैले नै ल्याएको हो भाइलाई पनि।
तपाईँ पहिला आउनुभयो, त्यसपछि भाइलाई ल्याउनु भयो। तपाईँले ल्याउनु भएको भाइलाई? तपाईँकै गीत गाउनुभयो पहिलो भाइले, होइन?
होइन होइन, मैले उसलाई यो साङ्गीतिक यात्रामा बाटो देखाएको चाहिँ मैले हो भाइलाई।
ए, तपाईँले देखाउनु भएको।
हजुर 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 हजुर।
त्यो यात्रामा भाइ निरन्तर अगाडि बढिराख्नु भएको छ,
निरन्तर अगाडि बढेर उसले अहिले राम्रै सफलता पनि पाइरहेको छ।
राम्रो सफलता। दिदीभन्दा भाइ अझ अगाडि बढ्यो हो कि अनि महसुस तपाईँलाई भएको छ?
आफूले केही प्रगति गर्न नसके पनि मेरो धेरै व्यवस्था बाध्यताहरू पनि थियो।
हजुर हजुर,
भाइले प्रगति गरेको देख्दा मलाई त्यही खुसी लाग्छ, आफूले जितेको जस्तो लाग्छ।
खुसी लाग्छ। पछिल्लो समय त भाइ मोडल पनि हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले गाएको पछिल्लो समयको मौसम गुरुङसँग गाउनुभएको गीत थोरै गाइदिनुहोस् न।
हजुर। तिम्रै विश्वास लागेर मै पनि देख्ने गर्थे अनेकौँ सपनी, थोरै माया धेरै आँसु रह्यो, तिमीले चिन्ता नगर सानो, तिम्रै यादमा बग्ने आँसुले इतिहासमै नाम रच्ने भयो।
यो गीत आवाज पनि साह्रै मिठो रहेछ। अब जस्तो यो गीत सुनिरहँदाखेरि पनि मैले यो गीत गाउने गायिका को आवाज चाहिँ मन पर्यो है भनेर मौसम गुरुङसँग पनि प्रत्यक्ष कुराकानी गर्दाखेरि यो भलाकुसारी गर्दा जोडिएको विषय थियो।
हजुर हजुर हजुर।
कहिलेकाहीँ यति मिठो आवाज लुकाइराख्दाखेरि आफूलाई अभागी महसुस गर्नु भएन, यति राम्रो आवाज त्यति मिडियामा नआउँदा?
त्यो त अब सबैलाई लागिहाल्छ नि, अरूले जस्तो धेरै नाम कमाउँ चर्चामा आउँ भन्ने त लाग्छ। अब त्यो पछि पनि धेरै कुराहरू जोडिएको हुन्छ, तैपनि मैले हरेस खाएको छैन, सङ्गीतमा गरिसकेँ।
हजुर। विवाह गरिसक्नुभयो? विवाह गरेपछि गीत सङ्गीतमा आउन गाह्रो भएको कि के हो?
त्यस्तै भनौँ अब।
परिवारसँग अब मिलाउने त्यो चान्स बाजो नमिलेको हो?
हजुर हजुर हजुर।
अहिले चाहिँ सबै मिल्यो?
होइन, म बिचमा लागिरहेँ, लाग्न त निरन्तर अहिले पनि त्यही यात्रालाई अँगालेर हिँडिरहेको छु।
के कारण पछाडि पर्नु भयो त्यसो आफूलाई लाग्छ नि, यो कारण चाहिँ म अलिअलि पछाडि परेँ हो कि भन्ने महसुस केही छ? भन्ने मिल्छ भने मात्र, नत्र मिल्दैन भने त नखोलौँ होइन।
हजुर
अब के आफ्नो आवाजले भनौँ भने आवाज यति मिठो छ, लगानी गर्न नसक्नुको कारण हो कि के हो?
हजुर हजुर। अब पहिले जे भएर यो साङ्गीतिक यात्रालाई मैले समय दिन नसके पनि अब चाहिँ निरन्तर रूपमा लाग्छु भन्ने आशा छ।
अब आउनुहुन्छ होला, अब हामी त्यही महसुस। हस् पहिलो गीत थोरै दर्शक श्रोतालाई सुनाउन तपाईँले गाउनुभएको याद छ?
हजुर। मैले आफ्नै लगानीमा तिजको गीत गरेको थिएँ, आफ्नै लगानीमा पहिलो एल्बम।
ए हजुर,
त्यसपछि अरू साथीहरूको गाएको छु धेरै नै गीत, त्यति चर्चामा चाहिँ आएन।
पछि गाएको गीतहरू चाहिँ सुनाउन तपाईँले
पछि यो थोरै मायाभन्दा अगाडि
अगाडि के हजुर कतिवटा जति पुग्यो याद छ तपाईँलाई गीत अहिलेसम्म?
त्यस्तै गन्ती गर्ने हो भने 2 दर्जन जति पुग्यो होला।
2 दर्जन जति है।
हजुर हजुर हजुर।
ल हुन्छ, त थोरै मायाभन्दा अगाडिको
एउटा सुरन परियार भाइ हुनुहुन्छ हाम्रो, पोखरेली गायक हुनुहुन्छ सुरन परियार, उहाँको गीत गाएको थिएँ।
सुदन सुरण परियार।
अहिले मलाई झट्ट त्यो याद आयो, कोमल मुटु जलायो भने। देउता जस्तै मानेर पुजे, के लाग्छ र तिमीले नबुझे, गएपछि यो मेरो कोमल मुटु जलाए, मलाई भुल्न सजिलो होला, तिमीलाई भुल्न सानो गाह्रो भाछ मलाई। यो गीत गाएको थिएँ लगभग 3-4 वर्ष अगाडि।
हजुर, ए 3-4 वर्ष अगाडि गाउनुभएको गीत वर्षमा एउटा एउटा निरन्तर आइरहेको छ, तर त्यति माहौल बजारमा आएन।
हजुर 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 हजुर, पहिलोचोटि।
पहिलोचोटि हो अन्तरवार्ता तपाईँको मिडियामा पहिलोचोटि।
हजुर हजुर
भाग्यमानी हामी ओएस नेपाल परिवार, किनकि तपाईँ जस्तो कलाकार हामी पहिलोचोटि यहाँबाट कुराकानी गर्ने त्यो अवसर पाउनु नै होइन।
हजुर
अब म अलिकति बाहिरी कुरा जस्तो तपाईँको साङ्गीतिक जीवनको बारेमा पनि थोरै कुरा गरिहालौँ होइन।
हजुर।
यो क्षेत्रमा आउनका लागि प्रेरणा कसको हो सबैभन्दा बढी?
प्रेरणा त मेरो घर परिवार नै साङ्गीतिक माहौलको हुनुहुन्छ। मेरो फुपू हुनुहुन्छ, मेरो कान्छी फुपू अत्यन्तै धेरै मिठो गीत गाउनुहुन्छ। बच्चैदेखि उहाँको गीत सुन्दा आफू पनि यस्तो गीत गाएर हिँड्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो। मैले पनि गाउँथेँ गीतहरू, स्कुलमा प्रतियोगिता हुँदा गीतहरूमा भाग लिएर गीत गाउने गर्थेँ।
हजुर,
अनि सबैले राम्रो गाउँछौ भन्नुहुन्थ्यो। अनि त्यो भन्दाखेरि आफूलाई पनि खुसी लाग्थ्यो।
जस्तो आफ्नो परिवार नै भए प्रेरणा कसको?
मेरो परिवार नै हो। त्यसपछि काठमाडौँ आएपछि मेरो श्रीमान हुनुहुन्छ आशिष परियार, बाँसुरी वादक हुनुहुन्छ।
दादा
सायद सबैले चिन्नुहुन्छ होला जस्तो लाग्छ।
आशिष, एकदमै
आशिष परियार बाँसुरी बजाउनुहुन्छ। उहाँले नै मलाई पछिल्लो समयमा साङ्गीतिक यात्रामा लाग्नलाई धेरै सपोर्ट गर्नुहुन्छ।
निरन्तरता दिइराख्नु भएको छ। भनेपछि परिवारको माहौल पनि सङ्गीतमय रहेछ नि, त्यति गाह्रो छैन परिवारबाट रोग त्यसरी त आफू अपडेट नभएको पनि होइन रहेछ होइन।
हजुर हजुर। छैन छैन छैन। हजुर, होइन होइन।
अब त गीत निरन्तर गाउन थाल्नु भयो, व्यावसायिक रूपमै जाने सोच बनाइसक्नु भयो होइन?
अब हेरौँ, आफ्नो रहर पनि पुरा हुन्छ।
एकदमै यो व्यावसायिक रूपमै आएको हो यो गीत तपाईँको, तपाईँले लगानी लिएरै पैसा लिएरै गाउनुभयो कि के हो?
होइन होइन, यो गीत ईश्वर श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ।
होइन, तपाईँले चाहिँ लिनुभयो के भनेको, गाएको बापत लिनुभयो होला नि पारिश्रमिक, जस पारिश्रमिक लिएरै गाउनुभएको है।
हजुर। लिएँ। हजुर हजुर हजुर, लिएर गाएँ। हजुर।
अब थोरै प्रसङ्ग म मोड्छु, परिवारभित्रका सदस्यहरू चाहिँ को को हुनुहुन्छ
मेरो घरमा श्रीमान हुनुहुन्छ।
उता माइतीतिर?
ए माइतीतिर, माइतमा भाइ सुमन परियार, हजुरले अघि नै नाम लिइसक्नु भएको छ। हामी 5वटी दिदीबहिनी छौँ, बाबा आमा। म चाहिँ घरको माइली छोरी।
माइली छोरी, त्यो माइली छोरी जेठी छोरीको विवाह भयो, भाइको पनि विवाह भयो कि सबैको भइसक्यो?
हजुर। सबैको बिहे भइसक्यो हाम्रो। हजुर, सबैको भइसक्यो।
ए ल, झनै राम्रो है। परिवारबाट एउटा सुखको अनुभव गरिरहनु भएको छ। घर कुन ठाउँ?
हजुर हजुर। गोर्खा, गोर्खा गैरी छाप भन्छ।
गोर्खा कुन ठाउँ? गैरीछाप है। अब के हिसाबले एकदम नजिक र अहिले पछिसम्म अलिकति विकास भएको ठाउँ पनि हो होइन, त्यहाँ जन्मिनु भयो।
हजुर हजुर हजुर।
सङ्घर्ष दुःख कतिको रह्यो तपाईँको?
त्यही हो, घरको खासै दुःख त अनुभव गाउँले जीवन हजुरहरूलाई पनि थाहा छ। अलिअलि दुःख सुख त चलिहाल्छ नै गाउँमा।
एकदमै एकदमै बुझ्नु।
काठमाडौँ आएपछि साङ्गीतिक क्षेत्रमा पनि खासै दुःख भोगेको अनुभव चाहिँ छैन।
छैन है?
आफूमा एउटा गाउने क्षमता भएर काठमाडौँ आउने बित्तिकै दोहोरी साँझमा काम गर्ने अवसर पाएँ।
हजुर,
त्यसपछि आर्थिक स्थितिमा पनि खासै के
असर थियो भने सुविधा भइदियो होइन,
असर थियो भने सुविधाको वातावरण बन्न पुग्यो।
महसुस गर्ने त्यो महसुस हुनु भनेको त्यो राम्रो पनि हो।
हजुर हजुर हजुर।
एउटा गीत सुनाउन तपाईँले गाएको अलिकति अलिक चर्चामा आएको कुन गीत छ र?
पोहोर साल होला, मेरै भाइ सुमन परियार, उहाँकै लय शब्द रहेको छ यसमा, माया माया भनेर हिँडिरहे जहिले भन्ने।
तपाईँ र कसले गाउनुभयो?
मैले र भाइले नै गाएको छु, भाइले गाउनु भएको छ, भाइ आफै अभिनय गर्नुभएको छ यो गीतमा।
हुन्छ, त्यो गाइदिनुहोस्, अभिनय गर्नु याद भएन? थेगो मात्र गाउँदा पनि फरक पर्दैन, शब्द याद छैन भने हामीलाई याद हुन सक्छ। फेरि
मैले याद गर्दैछु है।
गाह्रो पनि छ अलिकति दोहोरी गीत फेरि प्रत्यक्षमा गाउनु भनिसकेपछि सम्झना, किनकि एक वर्ष पुरानो गीत पनि हो, जस्तो अघि सम्झिनु भयो, सम्झिने गीत त फट्ट गाउन सक्नुभयो होइन।
हजुर हजुर।
सुमनसँग कतिवटा गीत गर्नुभएको छ?
सुमन भाइसँग गाएको चाहिँ पहिलो गीत हो।
पहिलो गीत भनेपछि भाइको आवाजलाई चाहिँ तपाईँलाई मन पराउनुहुन्थ्यो?
हजुर हजुर हजुर
मन पराउनुहुन्थ्यो है। जस्तो राम्रो पनि छ, मिठो छ आवाज। कमै कलाकारहरू भाग्यमान हुनुहुन्छ, एउटा परिवारको सदस्यहरू पनि सँगै रहनु भएको छ होइन।
हजुर हजुर।
सक्नु भएन है त्यो गीत?
म गाउँछु।
ल हुन्छ।
माया माया भनेर हिँडिरहे जहिले। मैले बिर्सिएँ क्या त्यो गीत, यति यति थिएको हो।
हजुर,
यदि अहिले मैले यो गाउन नसके पनि युट्युबमा सुमन परियार टाइप गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ।
भनी सजिलै भेट्न सकियो। हजुर, अन्तिममा आम दर्शक श्रोतालाई अब आउने नयाँ गीतहरू के छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर। अब यो दसैँ तिहार लगतै हाम्रो सरोज परियार भाइ हुनुहुन्छ, अनि अहिले मैले यो थोरै गीत गाउने अवसर पाएको थिएँ। चर्चित
मौसम गुरुङ, मौसम गुरुङ ओम सिनालको लय शब्द होइन,
गायक मौसम गुरुङ दाईलाई, हजुर ओम सिंहाल, मेरो नाताले चाहिँ उहाँ पुसै पर्नुहुन्छ फेरि, हजुर फुपूको देवर पर्नुहुन्छ।
पुसे भन्नाले ए ए हजुर हजुर,
मैले चाहिँ उहाँलाई दाई भन्ने सम्मान गर्छु अहिले यो मिडियाबाट। उहाँले यो गीत गाउने अवसर दिनुभएको थियो। मेरो एउटा तिमीमा केही गाउने क्षमता छ, तिमी अगाडि आउनुपर्छ भन्नुभएको थियो उहाँले।
क्षमता छ।
अनि त्यही मेरो अब क्षमतालाई मूल्याङ्कन गर्नुभयो होला, अनि यो गीत गाउने अवसर दिनुभयो। म धेरै खुसी छु, उहाँहरूलाई मिडियाबाटै सम्मान व्यक्त गर्न चाहन्छु।
अझ भन्ने हो भने तपाईँको सबै गोर्खा टिम रहेछ, मलाई त थाहा थिएन।
हजुर हजुर हजुर
ओम सिन्हाल पनि गोर्खाकै हुनुहुँदो रहेछ, मौसम गुरुङ त अभियसली गोर्खाको गायक, अब तपाईँ गोर्खा भइहाल्नु भयो।
हजुर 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 हजुर
यो टिम अझ सफल रहोस्, अझ सरल रहोस्, हामीले सदैव तपाईँहरूको प्रगति र उन्नति सुन्न पाऊँ।
हजुर। हुन्छ हुन्छ, हस्, thank you.
मैले कुराकानी गरेँ, पछिल्लो समय उहाँका गीत पनि चर्चामा छ र उहाँले भनिसक्नुभयो नेपाली साङ्गीतिक बजारमा गाएको गीत सङ्गीत पछिल्लो समयभन्दा पनि 2060 सालदेखि निरन्तर लागिराखेको गायिका, तर त्यति राम्रोसँग उहाँ आफ्नो साङ्गीतिक जीवनलाई अगाडि बढाउन सक्नु भएको थिएन, तर अब भने निरन्तरता दिने भन्नुभएको छ। शुभकामना छ उहाँलाई भन्दै ओएस नेपालको यो फेसबुक लाइभबाट म कमल सरगम छुट्टिन्छु। नमस्कार।